किचनको साथी हेर्नुहोस् है, यहाँ बसेर टक्क लगाएर फिल्म, यो खाना ढिलो ढिलो पाक्छ किन भन्दाखेरि यहाँ बसेर पुरै फिल्म हल चल्छ नि त, धेरै जस्तो सिआइडी चल्छ। को को हुनुहुन्छ?
होइन, Crime patrol.
CID, crime patrol. 3 दिन चाहिँ हस्पिटलमा राखेर डिस्चार्ज गरिएको छ र यति बेला चाहिँ घरमै बाबु स्कुल नगइकन रेस्ट गरेर बसेका छन्। पेटमा चिरिएको छ।
अघि बिहान नुहाउने बेलामा भन्दै थियो, म नेक्स्ट विकबाट स्कुल जान्छु ल प्लिज भन्दै थियो। मैले हुन्छ सक्यो भने जाउँ न।
किचनमा चाहिँ भाँडा माझेर सफा चिटिक्क भएर किचन आज सफा रहेछ। अब भने चाहिँ नाता सिरियलमा आबालाई देख्न पाइन्छ कि पाइँदैन, अनुरोध बाबुलाई देख्न पाइन्छ कि पाइँदैन भन्ने कौतूहल त हजुरहरूलाई होला। र यो भित्तामा चाहिँ नर्मली आबा आएर चाहिँ बसिरहेको हुन्थ्यो, आबालाई मिस गऱ्यौँ है हामीले। हेलो हेलो, साउन्ड साउन्ड नगरौँ, साउन्ड सानो गरौँ। हाई अनु,
thank you, तपाईँले मलाई याद गरिदिनु भएकोमा,
माया गरिदिनु भएकोमा
माया गरिदिनु भएकोमा thank you.
Thank you. नमस्ते। अनुरोधको अपरेसन गरेको यहाँ हो, यही यहाँनिर छ। यति हो, यति हो पेट काटेको। बिस्तारै बिस्तारै बिस्तारै, चटपट होइन, चटपट होइन, बिस्तारै बिस्तारै। उइ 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 उइ, यो मान्छे त के हो हेर न, ठाम ठाम।
तिम्रो लागि एग रोल बनाउँदैछु।
ए फ्रुट्स।
अस्ति झन् थोरै दिएर फर्स्ट पनि दिइराखेको।
म यति खान्छु। तिमी त आँट्यो होला होइन लास्ट टाइम?
मेरो त म यति रोएँ नि, यति रोएँ, मलाई कस्तो धेरै हुन त शिशिर सरको अपरेसनमा पनि म धेरै रोएको थिएँ।
नाता सिरियलको यो 81औं एपिसोडको त्यो लास्टमा चाहिँ एउटा कविता भनेको थिएँ नि मैले आबाको लागि, त्यो कविता चाहिँ धेरैले मन पराउनु भएको छ। अनि त्यहीँ पनि भनिएको छ त्यसलाई चाहिँ गीत बनाएर हामी निकाल्छौँ भनेर। अनि लास्टमा नाता सिरियलमा आउने नआउने भन्ने कन्फ्युजन भयो क्या, सबैजनाले सोधिरहनु भएको छ, के गर्ने होला?
खै अब त्यो सिक्रेट हो, थाहा छैन, मलाई पनि थाहा छैन।
सेक्रेट हो। सबैजनालाई नमस्कार नमस्कार। शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भ्लगमा हजुरहरूलाई स्वागत छ। म शिशिर भण्डारी उपस्थित भएको छु। आज म घरमै छु र घरबाट हजुरहरूलाई यो भ्लग तयार पारेर प्रस्तुत गर्दैछु। पुरा भ्लग हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरूले चाहिँ अनुरोधको स्वास्थ्य स्थिति बिग्रेको खबर त पाउनु भएको थियो, बाबुको एपेन्डिक्सको अपरेसन गरेको खबर पनि हामीले दिएका थियौँ। त्यसपछि बाबुलाई 3 दिन चाहिँ हस्पिटलमा राखेर डिस्चार्ज गरिएको छ र यति बेला चाहिँ घरमै बाबु स्कुल नगइकन रेस्ट गरेर बसेका छन्। पेटमा चिरिएको छ र त्यसको लागि पनि चाहिँ औषधि खाँदै अनि त्यसपछि मलम लगाउँदै स्वास्थ्य लाभ गर्दै बसेका छन्। स्कुल छुटिरहेको छ, अब स्कुल जान थाल्छन्। त्यसपछि बाबुलाई नाता सिरियलमा चाँडै देख्न पाइयोस् भनेर धेरैले कमेन्ट गर्नुभएको छ, धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति सबैलाई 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 धन्यवाद दिन चाहन्छु। एकछिनमा म अनुरोधलाई पनि देखाउँछु, अनुरोध बाबुको कुरा पनि सुन्नुपर्छ। यताउति घर बनिरहेको छ, त्यसकारण च्यार चुर्र आइरहेको होला। अनि अर्को कुरा, नाता सिरियलको 81औं भाग कसले हेर्नुभयो र यो सिरियल हेरेपछि सबैजनाले 100मा 100% कमेन्ट आएको छ, हामी रोयौँ भनेर। हजुरमध्ये को को चाहिँ 81औं भाग हेरेर रुनुभयो त्यो पनि कमेन्ट गरिदिनुहोस् है। र हजुरहरूलाई मन छुने सिरियल बनाउन सकियो, त्यसको लागि खुसी लागेको छ र दुःख लागेको छ। यस अर्थमा हाम्रो प्रिय कलाकार आभा थापा विदेश जानुभयो र यो अलि अगाडि खिचिएको एपिसोड थियो। आभा गएको त झन्डै 1 महिनै हुन आँटिसक्यो होइन, अहिले प्रस्तुत भयो। अब भने चाहिँ नाता सिरियलमा आबालाई देख्न पाइन्छ कि पाइँदैन, अनुरोध बाबुलाई देख्न पाइन्छ कि पाइँदैन भन्ने कौतूहल त हजुरहरूलाई होला। अनुरोधसँग बुझ्छु म अब नाता सिरियल खेल्ने कि नखेल्ने भनेर है। र पुरा भ्लग हेर्नुहोस् है। यहाँ आइसकेपछि चाहिँ यहाँको मौसम नदेखाएन, वातावरण नदेखाइकन मलाई भित्र पस्नै मन लाग्दैन, त्यसकारण भ्लगमा यो कुरा पनि समेटिहालेँ। हेर्नुहोस् अहिले यस्तो छ मूलपानीको वातावरण। को को मूलपानी छेउछाउमा बस्नुहुन्छ कमेन्ट गर्नु होला। अब भने चाहिँ म भित्र छिरेँ। भित्र के छ त हाम्रो घरभित्र? यहाँनिर रुम, मम्मी बुवा आउँदाखेरि बस्ने रुम हो यो। हिजो अस्ति आउनुभएको थियो, अहिले जानुभयो। हेलो अपु, के छ? भ्लगमा स्वागत छ, भ्लगमा स्वागत छ।
Thank you so much, welcome to हाम्रो शिशिर भण्डारी इन्टरटेनमेन्ट। अनि
के गर्दै प्याज काट्दैछौ त, के बनाउनु लाग्यो?
सिमन र एग रोल खाना पऱ्यो अरे, अनि रोटी राखिदिएको थिएँ बिहान बनाउँदाखेरि।
Egg roll?
हजुर, अनि एग रोल बनाउनलाई म प्याजहरू रेडी गर्दैछु।
ए ए ए अनि के छ नयाँ नौलो खबर? सबैले चाहिँ अनुरोधको बारेमा चिन्ता व्यक्त गर्नु भएको छ।
अनुरोधको बारेमा सोधिरहनु भएको थियो सबैजनाले। अनुरोधलाई अब ठिक त भइसकेका छैन, तर रिकभर गर्दैछ।
यता हेर।
अब हामी एकदम उसलाई स्याहार सुसार गरेर सन्चो बनाउँदै, स्कुल त पुरै छुट्टिरहेको छ, उसलाई एकदम धेरै टेन्सन चाहिँ स्कुलकै भइरहेछ।
स्कुल छुटिरहेको छ होइन?
अघि बिहान नुहाउने बेलामा भन्दै थियो, म नेक्स्ट विकबाट स्कुल जान्छु ल प्लिज भन्दै थियो। मैले हुन्छ सक्यो भने जाउँ न, स्कुलमा पनि भन्छु अब एक्स्ट्रा केयर गरिदिनु भनेर भन्छु।
ए ओके ओके, ल ठिक छ। किचनमा चाहिँ भाँडा माझेर सफा चिटिक्क भएर किचन आज सफा रहेछ। आज के हुन्छ नर्मली सबै आज सफा रहेछ। ल अर्को खुसी खबर चाहिँ हजुरलाई के भन्छु भने हाम्रो यहाँ भित्ता अलिकति के भयो अरे, के भएको थियो अरे, यो के भन्छ, पानी परेर उ भएको थियो नि, अहिले हामीले राम्रो बनाइसक्यौँ। र यो भित्तामा चाहिँ नर्मली आबा आएर चाहिँ बसिरहेको हुन्थ्यो, आबालाई मिस गऱ्यौँ है हामीले यहाँनिर। ल यो कुर्सीमा चाहिँ म यतापट्टि बस्थेँ, आबा उतापट्टि बस्थ्यो, हामी यहीँ बसेर कुराकानी गर्थ्यौँ। अनि यो भित्ताको जहिले पनि मलाई चाहिँ के नबना भनेर झन्झट हुन्थ्यो, यसपालि भित्ता बनाइएको छ है। ल राम्रो भएको छ घरमा। यो नयाँ यति कलर चाहिँ नयाँ कलर लगाएको छ है। अनि नाता सिरियलको यो एपिसोड हेऱ्यौ, रोयौ?
म सिरियलको सुटिङमै रुवाबासी भएको थियो हाम्रो। त्यो भ्लग दुवैपट्टि हालेको थियौँ, मतलब आफ्नो आफ्नो कन्टेन्ट थियो, तर दुवैपट्टि एकदम राम्रो हेरिदिनु भएछ, एकदम राम्रो गइरहेछ। अनि हामी यति रोएको थियौँ, आज हिजो हेर्दा फेरि ताजा भयो, फेरि रोएँ, भ्लग हेरेर फेरि रोएँ, रुवा बासी छ हाम्रो। अब चाहिँ आमाको बाबुमा अब चाहिँ आँसु आउँदैन होला क्या, अब चाहिँ सक्यो जस्तो लागिरहेछ। सब सक्यो, अब चाहिँ सक्यो जस्तो लाग्यो, अब चाहिँ म रुन्न साँच्ची भन्छु मलाई भयो।
शोक सक्यो। ल ठिक छ। अपुको किचनको साथी हेर्नुहोस् है, यहाँ बसेर टक्क लगाएर फिल्म, यो खाना ढिलो ढिलो पाक्छ किन भन्दाखेरि यहाँ बसेर पुरै फिल्म हल चल्छ नि त, धेरै जस्तो सिआइडी चल्छ। को को हुनुहुन्छ?
होइन, क्राइम पेट्रोल।
ए सिआइडी, क्राइम पेट्रोल, के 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 चल्छ। यो राजमा के बेलुकालाई हो?
हजुर, बच्चालाई यो खुवाउनु भन्छ नि त, डक्टरले भन्नुभएको थियो त्यो।
मैले आज 3टा रोटी पकाएर मलाई दिएको थिएँ, मैले एउटा कति 3-4वटा दिएको थिएँ, 2टा मात्रै खाएँ। कटहरको गेडा र भटमासको गेडा रहेछ तरकारी पनि। अनि नर्मली भटमास गेडा चाहिँ मजाले ल्याप्पै भएर पाकेको हुनुपर्छ, त्यो नपाकेको भएपछि यहाँ अझै बाँकी रहेछ भटमासको गेडा। ल यस्तो हुन्छ है। को को हुनुहुन्छ किचनमा चाहिँ यसरी फोनमा अल्झेर आफ्नो चाहिँ श्रीमानलाई अथवा चाहिँ आफ्नो घर परिवारलाई खाना ढिलो गरिदिने
होइन, यो भएन भने त म किचनमा बस्नै सक्दिनँ तर साँच्ची हो, साँच्ची।
है? ल ठिक छ। ल म तलतिर गएँ त बच्चाहरूको स्थिति बुझ्नु, अनि लिएर आउँछु।
हुन्छ हुन्छ हुन्छ।
अब भने चाहिँ म तलतिर जान्छु। हाम्रो यो पेन्टिङ त देखिरहनु भएकै छ होला होइन, यस्तो राम्रो पेन्टिङ छ। अनि भित्तामा यसरी हामीले आफ्नो गीतहरूको सङ्कलन गरेको राखेको त हजुरले देख्नुभएको होला। मेरो यता अफिस रुम, यतापट्टि चाहिँ असीम अनुरोधको रुम। हेलो हेलो, साउन्ड साउन्ड नगरौँ, साउन्ड सानो गरौँ। हाई अनु, हाई, के छ खबर? ठिक छ? फोन हेर्दैछौ? चार्ज गरेर फोन नहेर नि त, एकछिन छोडिदेऊ त, एकछिन छोडिदेऊ त। तिम्रो हेल्थ कन्डिसनको बारेमा चाहिँ सबैलाई इन्फर्मेसन दिनु छ, सानो बनाऊ ल प्रिन्सु, एकैछिन ल, 5 मिनट। अनु के छ तिमीलाई, ठिक छ अहिले?
ठिक छ।
ठिक छ। सबैजनाले चाहिँ गेट वेल सुन अनुरोध भनिरहनु भएको थियो, सबैजनालाई के भन्छौ त? तिमी अब बिस्तारै राम्रो हुँदैछौ, ठिक हुँदैछौ होइन, सबैजनाले के भन्छौ भन त, भन न, thank you भन सबैलाई।
Thank you तपाईँले मलाई याद गरिदिनु भएकोमा,
माया गरिदिनु भएकोमा
माया गरिदिनु भएकोमा thank you.
Thank you, नमस्ते। के छ त अनि अहिले हेल्थ कन्डिसन कस्तो दुखिरहेछ पेट तिम्रो?
छैन।
पेट दुखिया छ?
छैन, मलम हालेपछि छैन।
मलम हालेपछि दुखिया छैन? मेडिसिन पनि खाइरहेछौ कि छैन अहिले? खाने औषध चाहिँ?
मेडिसिन छैन।
खाने औषध छैन? ए अनि तिमीलाई कतिको दुख्यो त यो अपरेसनमा अनु?
धेरै दुखेन,
धेरै दुख्यो? ए एपेन्डिक्स भयो भनेपछि चाहिँ कस्तो लाग्यो? रुन मन लाग्यो कि डर लाग्यो कि अपरेसन गर्ने रे भन्दा?
डर लाग्यो।
अति नै अति नै डर लाग्यो?
तर म त्यो अपरेसन गर्दा गर्दा सुतेँ,
अपरेसन गरिरहँदा तिमी सुत्यौ, रोयौ कि रोएनौ तिमी अपरेसन गरेपछि?
रोइनँ। होइन।
रोइनौ? रोइनौ तिमीलाई? अनि अपरेसन गरेपछि चाहिँ दुखेन? हो र? ओहो, कस्तो स्ट्रङ मान्छे। अनुरोधको अपरेसन गरेको यहाँ हो, यही यहाँनिर छ, यति हो, यति हो पेट काटेको, अनुरोधको अपरेसन गरेको यो ठाउँ हो। अब बिस्तारै घाउ निको हुँदैछ। यो टाँका चाहिँ नदेखिने टाँका लाउनु भएको रहेछ, सम्भव त्यो फुकाल्नु पर्दैन होला बच्चालाई भनेर होला सायद। अनि अरू चाहिँ के छ भनेपछि, अनि तिमीले मलाई पनि सोधिरहेको थियौ नि त, ड्याडी हजुरको अब एपेन्डिक्सको अपरेसन गर्दा कसरी गरेको भनेर, डर लागेर त होला हो? तिमी हिँडिरहेको थियौ त अपरेसन गर्नुभन्दा अगाडि खुत्रुक खुत्रुक है? अनि के भनेर लानुभयो त अपरेसन थिएटरमा तिमीलाई?
फोटो खिच्न
फोटो खिच्न भनेर लैजानु भयो? ए ल ठिक छ, ठिक छ, ठिक छ। अहिले अब के टेन्सन छ तिमीलाई लाइफमा अहिले आएर? के टेन्सन छ? आफूले भन्दै थियो स्कुल जान नपाएर टेन्सन भइरहेछ अरे, हो? हो? किन के भयो भन त?
एक्जाम चलिरहेको थियो नि त।
एक्जाम चलिरहेको थियो। अनुरोध एकदम राम्रोसँग बोल्थ्यो, अहिले राम्रोसँग बोलेको छैन भनेर भन्नु भएको छ कमेन्टमा। अहिले राम्रोसँग बोल ल, सिरियलमा जस्तै बोल त। अनि अनु अब धेरैजनाले चाहिँ अब अनुरोध बाबुलाई चाँडै निको भएर नाता सिरियलमा हेर्न पाइयोस् भनेर भन्नुभएको छ। सिरियल खेल्ने नखेल्ने? अब अनुरोध त कहिले कसो खेल्दिनँ भन्छ, खेल्ने नखेल्ने?
खोइ।
खोइ पो नखेल्ने होला। ओइ भनेपछि के त्यस्तो खेल्न मन पनि नलागेको रहेछ होइन? त्यस्तै लाग्यो मलाई हो। त्यस्तो धेरै मन लागेको छैन हो खेल्नलाई? किन यस्तो अपरेसन गरे भएर हो? हो किन भन त? अनि सबैजना त अनि स्याड हुनुहुन्छ नि त तिमीले सिरियल खेलेनौ भने। खेल्छ। ओहो यो त पैसा पैसा छ तिम्रो फोनमा, कसले दिनुभयो?
यो देखाउनु।
देखाउनुहुन्न थियो? किन? तिमी त रिच रहेछौ त, फोनभरि पैसा राखेर।
धेरै खाना 2000।
2000 छ, 3000 छ, कसले दिनुभएको नि?
3000। 4000।
4000 छ। यहाँनिर हाम्रो चाहिँ प्रिन्सु छ, हाम्रो जेठो छोरा, यहाँ बसेर उसको चाहिँ के भन्छ त्यो एक्जाम सकियो है। यिनीहरूले यस्तो भित्ता फोहोर बनाएको छ है, कसले बनाएको त्यस्तो?
ल मैले मैले
ए अनि के भन्नु थियो प्रिन्सु, तिम्रो एक्जाम सकियो? अनि कस्तो भयो एक्जाम?
ठिकै।
ठिकै भयो? तिमी कति दुब्लाएको भन्नुहुन्छ क्या कमेन्टमा, के छ?
खै के छ?
दुब्लाएको कि तिमी हेल्दी भएको?
यो
हेल्दी भएको? ए ल, के भन्छौ त अनुरोधलाई? चाँडै
चाँडै निको हो भन्नु।
चाँडै निको हो? ए ल ल, माथि एग रोल बन्दैछ, अहिले खानुपर्छ है।
हुन्छ।
है त। हाम्रो अनुरोधलाई अब चाहिँ खाने कुरा बोलाउँ, खाना बोलाउनु भयो।
आइहाल्छ।
अब उठ्छ अनुरोध, आफै उठ्छ है। अनुरोध हेल्दी भइसक्यो। बिस्तारै बिस्तारै बिस्तारै, चटपट होइन, चटपट होइन, बिस्तारै बिस्तारै। उइ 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 उइ, यो मान्छे त के हो हेर न, ठाम ठाम। प्रिन्स आउला खाना खान। अनुरोध बिस्तारै ल। ए अनुरोध त अपरेसनको सेकेन्ड डेदेखि हिँडेको।
यो सब सिटिआई हो। यो सब सिजिआई।
सिजिआईले गर्दा यस्तो भयो के? ए तिमी स्ट्रङ हो। बिस्तारै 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 ल। आयो है खाना खाना हामी आयौँ है।
आउनुभयो अनि लिएर तिम्रो लागि एग रोल बनाउँदैछु।
ए फ्रुट्स।
असिमले झन् थोरै किन दिएर फर्स्ट टाइम दिइरहेको।
मैले खान्छु।
असिमको लागि चाहिँ नर्मल एग रहेछ, अन्त सक्नु नि त पर्यो।
यो टी सर्ट चाहिँ मेरो है, प्रिन्सुले अब मेरो टी सर्ट लाउन थालिसक्यो है। प्रिन्सु बस, अनु आऊ बिस्तारै आऊ बस। यहाँ अन्डा पाक्दैछ। के भने अनुरोधले?
मलाई किन धेरै फ्रुट्स भन्यो, बिरामी छौ भनेको।
ए
हजुर,
त्यस्तो आफ्नो दाइलाई कम दियो भनेर कस्तो माया गर्छ, कस्तो माया गर्छ है। ल चाँडै निको हौ,
यिनीहरू बिचमा माया प्रेम धेरै छ नि, दुईजना कुस्ती खेलेर हाल्छन् अनि गएर किन यस्तो गरे भने नि होइन केही गरेको छैन, मिलिरहेको छौँ भन्छ।
चाँडै निको हौ। ओके, मैले चाहिँ यो बुके चाहिँ मलाई, यो बुके चाहिँ म हिजो एउटा सोफा सेन्टरको लागि गएको थिएँ क्या।
एउटै हो क्या। कस्तो धेरै महँगो खर्च गर्नुभएछ क्या होइन, मतलब बुकेहरू एकदम महँगो हुन्छ नि त, अनि यसमा चाहिँ खर्च नगर्नु भयो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ, किनकि एकदम माया हो, सम्मान हो, हामी एकदम रेस्पेक्ट गर्छौँ।
राम्रो हो नि बुके दिनु त फुल। मैले भन्दैछु सोफा, डायमन्ड सोफा होइन, डायमन्ड फर्निचर हाउस भन्ने चाहिँ वनस्थलीमा खुलेको छ। अनि त्यसमा चाहिँ मैले त्यो एड गरेको थिएँ, मतलब विज्ञापनको लागि गएको थिएँ।
यो चाहिँ रोप्छु म।
अनि त्यसपछि उहाँहरूले मलाई दिनुभएको एकदम मायाले, उहाँहरूको सोफा हाउस पनि राम्रो होस्। ल खै त अब किचनमा के पाक्छ अब?
पाकिसक्यो।
त्यही हो।
तपाईँ के खाने भन्नु न, म बनाइदिइहाल्छु तपाईँलाई छुट्टै स्पेसल।
ल के पानी खाऊँ न अहिले चाहिँ, अनि एउटा कफी खाऊँ।
खाने खाने चित्त
अनुरोध कस्तो छ?
ठिक छ।
अनुरोधले कति दिन माम खानै पाएन है?
हो नि आमा, म माम खान पाउँछु
कति दिन अनुरोध?
4
पाउँदैन।
कति?
4।
4 दिन माम खानु पाएन। कहाँ टोलाइरहेछौ? कसलाई सम्झिरहेछौ? मलाई? कसलाई त? स्कुललाई? स्कुललाई हो? अब स्कुल कसरी पढ्ने होला, कसरी रिकभरी गर्ने भनेर हो? होला होला। हो, अनुरोध बोल्दा पनि बोल्दैन, यस्तो गर्छ भ्लगमा। ठिक छ त, चाँडै निको हुनु है अनुरोध, चाँडै निको हुनु है अनुरोध। हस् भन, हस्। ल अब
अनुदा हस्पिटल बस्दाको फिलिङ्स कस्तो थियो भन्न मन छ अरे क्या, सेयर गर्नु मन छ।
ल भन न त, भन न त, कस्तो थियो फिलिङ्स, कस्तो थियो?
अकवर्ड।
ए अकवर्ड थियो? राम्रो थिएन? राम्रो थियो?
अनि त्यो फिलिङ्स डिस्क्राइब गर न।
कहिले निस्क्यौँला जस्तो भएको थियो? ए
मलाई त दुईचोटि भमिट आउन आँटेको थियो।
दुईचोटि भमिट आउनु लागेको थियो।
अनि माम खान
माम त खानै पाउँछ।
माम त खानै पाएको थिएन है। अनि घरमा आएर खायो माम?
तिमीले हस्पिटल सबैभन्दा धेरै के मिस गर्यो अनु?
ओके, ल अनुरोधको कुरा यही हो, अनुरोध बिस्तारै रिकभरी हुँदैछ। अनि अर्को कुरा चाहिँ हामीले त्यो नाता सिरियलको यो 81औं एपिसोडको त्यो लास्टमा चाहिँ एउटा कविता भनेको थिएँ नि मैले आबाको लागि, त्यो कविता चाहिँ धेरैले मन पराउनु भएको छ। अनि त्यहीँ पनि भनिएको छ त्यसलाई चाहिँ गीत बनाएर हामी निकाल्छौँ भनेर, म आफै गाउँछु, रेकर्ड गर्छु बहिनी भनेर चाहिँ बहिनीको लागि त्यो गीत बनाए तापनि यो चाहिँ सबैलाई मिल्दोजुल्दो गीत छ। परदेशमा रहनुभएका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफन्तजन, प्रेमी प्रेमिका, श्रीमान श्रीमती सबले सबको लागि रिलेट गर्न सक्ने यो गीत छ। यो गीत बनाएर भिडियो बनाएर अब केही दिनमा हामी ल्याउँदैछौँ। हजुरहरूले हेरेर माया दिनुपर्छ, सबैले माया दिनु होला है, सबैले हेरिदिनु होला र गीतको प्रतीक्षामा को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला है।
अनु, एग रोल कस्तो भयो त?
राम्रो भयो।
राम्रो भयो, मिठो भएन?
राम्रो भयो।
तिम्रो धेरै पछि खान पाएको नि त।
मिठो भयो।
राम्रो मिठो दुइटै भयो अरे।
खाऊ, इन्जोय गर। तिमीलाई सबैभन्दा मनपर्ने चाहिँ के यहाँ भएको मध्येमा, एग रोल कि स्याउ?
अनि यो बच्चाहरू भइसकेपछि अलिकति ठुलो हुन्छ नि, अपरेसन गर्नु परेको त्यो अलिकति हेल्थको इस्यु आएको त फर्स्ट टाइम हो नि त। तिमी त आत्तियो होला होइन लास्ट टाइम?
मेरो त म यति रोएँ नि, यति रोएँ, मलाई कस्तो धेरै हुन त शिशिर सरको अपरेसनमा पनि म धेरै रोएको थिएँ। त्यतिखेर नि अब हाम्रो घरमा कसैको फर्स्ट अपरेसन थियो नि त, म एकदम धेरै आत्तिएको थिएँ। अनि त्यस पछाडि त अब ठुलो मान्छेको त युज टु जस्तो भइसकेको थियो, बच्चाको त फर्स्ट टाइम थियो नि त। म यस्तो मुटु कामेको, यस्तो डर
अब मेरो एपेन्डिक्स अपरेसन भन्दा त तिम्रो अगाडि अपरेसन भइसकेको थियो नि।
मेरो भयो, तर त्यो नर्मल्ली बच्चा जन्माउने अपरेसन प्रायः
तिम्रो अपरेसनबाट तिमीले केही पाउँथ्यौ नि त होइन? मेरो अपरेसनबाट त निकालेर फ्यालिदिए, पैसा लिए।
निकालेर फालिदिए, काटेर फालिदिए होइन।
मेरो आन्द्रा काटेर फ्याल्दिए, पैसा लिए।
कस्तो फेरि
अनुरोधको पनि आन्द्रा काटेर फ्यालिदिए, पैसा लिएर त
भन्न नहुने होला होइन, तर यस्तो एक्सपेन्सिभ है हस्पिटलहरू। ओ my God, कस्तो धेरै, एकदमै धेरै एक्सपेन्सिभ क्या।
भन्नु परिहाल्यो नि, एक्सपेन्सिभ छन्।
झन् बच्चाको त जहाँ पाइ त्यहीँ नहुँदो रहेछ, जहाँ हुन्छ त्यहाँ एकदम धेरै महँगो हुँदो रहेछ क्या, एकदमै धेरै तनाव।
ठिक छ, अब स्वास्थ्यको लागि मान्छेले सम्झौता गर्दैन। अब के गर्नु परेपछि जति पनि खर्च गर्नुपर्ने कन्डिसन आइहाल्छ।
कन्डिसन आइहाल्छ।
हाम्रो बच्चालाई राम्रो भइरहेछ, एकदमै के भन्छ हेल्दी भइरहेछ अनुरोध, त्यसको लागि त हामी खुसी छौँ नै होइन अनु। अब पढ्न जानुपर्छ, टेन्सन नलिऊ धेरै, तिमीले रिकभरी गरिहाल्छौ नि, सबै कुराहरू पढाइमा पनि ट्यालेन्ट छ है अनु। ल लास्टमा के भनिदेऊ त सबैजनालाई, लास्ट भयो अब चाहिँ साँच्ची हो, म भ्लग इन्ड गर्छु लास्ट।
उता फर्क
तिमीले आफैले, म सिकाउँदिनँ,
एकछिन एकछिन, तपाईँको पनि खिच्छु नि म। तपाईँको कस्तो भएको थियो, तपाईँको कस्तो भएको थियो अनुभव अनुरोधको अपरेसन भनेर मैले जब फोन गरेँ राति, अब के के हुन्छ हुँदैन थाहा थिएन नि त।
म सिकाउँदिनँ, म यहीँबाट भन्छु नि। के को अनुभव? म आत्तिएको थिएँ नि, अब सबै कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो, पैसाको कुराहरू आउँछ, उसको हेल्थको कुराहरू आउँछ, अनि उसको अपरेसन थिएटरमा जाने बेलामा अब एउटा बच्चालाई फोटो खिच्ने है भनेर लगेको थिएन होइन, अनि अब त्यो नमजा लाग्यो नि होइन, अब के हुने हो, कोही बस्न पनि पाउँदैन भित्र, अब त्यहाँ आफ्नो बच्चालाई त आफै बसिरहँ हेरिरहँ कि अब हेर्न सकिनँ, तर पनि त्यही हौँ जस्तो लाग्छ नि त। अनि घर आएँ, अनि त्यो फोटोहरू आएको थियो, त्यो हुन्छ नि उसुतिरको ऊहरूको, त्यो हेरेँ, कस्तो न मजा लाग्यो। अनि मैले video call time to time गरिरहेको थिएँ, घरमा पनि आउनु पर्ने थियो किन अर्को यहाँ हाम्रो प्रिन्स यहीँ थियो, मम्मी बुवाले आउनु भएको थियो,
फेरि बिहान नै छ सिमको स्कुल, अनि त्यही भएर एकजना त कम्पलसरी आउनै पर्ने थियो।
अनि स्कुल पुऱ्याउन गर्न आउनै पर्ने थियो, अनि त्यही भएर म त यहाँ आएर नि फोटो हेरेर कल गरिरहेको थिएँ। ल ठिक छ, अब अन्त लास्ट म्यासेज सबैजनालाई।
सबैजनालाई मेरो बारेमा सोधिदिनु भएकोमा, ध्यान दिनुभएकोमा, माया गरिदिनु भएकोमा thank you. I'm really happy that I have fans like this
Family.
Family
and thank
thank you. सबैजना हेल्दी रहनु होला भन्नु, सबै तिमी जस्तो।
सबैजना हेल्दी रहनु।
अनि तिमी जत्रै धेरैजना तिम्रो फ्यानहरू हुनुहुन्छ क्या, उहाँहरूलाई भन न हेल्दी खाना खानुपर्छ, नत्र फेरि तिम्रो जस्तै अपरेसन हुन्छ। सबलाई एउटा जानकारी।
तर अनुरोध खान्थ्यो हेल्दी खाना, अब यो हुने रहेछ।
म जस्तो पहिला पिज्जा खाने नहुनु।
पिज्जा खाने नगर्नु होला। ओके, लास्टमा नाता सिरियलमा आउने नआउने भन्ने कन्फ्युजन भयो क्या, सबैजनाले सोधिरहनु भएको छ, के गर्ने होला?
त्यही हो। खै अब त्यो सिक्रेट हो, थाहा छैन, मलाई पनि थाहा छैन।
सेक्रेट हो, तिमीलाई पनि थाहा छैन नाता सिरियलमा आउने नआउने,
तिमी आउन चाहन्छौ कि नै, त्यो हो नि त क्वेसन त।
खै
तिम्रो आउनु छ कि नै क्या न त सिरियलमा?
खै मैले त्यो सोचेको पनि छुइनँ।
सोचे नै छैन। ल बर्बाद। ठिक छ, अब अनुरोधले चाहना राख्यो भने हामी सिरियलमा लिएर आउँछौँ। अब उसको चाहना चाहिँ अलि अगाडिदेखि नै अब मलाई पढाइलाई पनि डिस्ट्र्याक्ट भयो, म अब सिरियल खेल्दिनँ भनिरहेको थियो। अब यो भइसकेपछि त अब यो घाउले गर्दाखेरि पनि ऊ डाँडा काँडा जान अलि असम्भव हुन्छ होला, तर पनि हेरौँ त्यति बेलासम्मको कन्डिसन के हुन्छ है। हजुरहरूले त चाँडै अब नाता सिरियलमा देख्न पाइयोस् भनेर भन्नुभएको छ, माया सबैले गर्नुभएको छ, तर धेरै समस्याहरू छन्। अब यहाँ सिमरन पनि नहुने होइन, अनुरोध पनि नहुने, आकाश पनि कहाँ गयो थाहा छैन, पुलिस चौकी छोडेर के के हो के के अनेक छ।
अनुरोध पनि
अब बिस्तारै कथामा चाहिँ परिवर्तनहरू अथवा चाहिँ के हो हजुरहरूले चाहिँ हेर्न नछुटाउनु होला, माया गर्नु होला सबैले। हस्, आजको भ्लगबाट
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो अनुरोधको लागि यति धेरै माया व्यक्त गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ। हामीले सोचेको थिएनौँ यति धेरै फ्यामिली, यति धेरै परिवार हामीले कमाएको छौँ भनेर। हामीलाई मेन त अब नाता सिरियलले गर्दा पनि होला अनुरोधको लागि हजुरहरूको माया यति धेरै। अब हस्पिटलमै पनि यो बाबु सिरियल खेल्ने होइन भनेर आउनुभएको थियो, कतिजनाले कलाकार बाबु भन्नुभएको थियो। त्यहाँ हस्पिटलमा काम गर्ने दाइ दिदीहरूले पनि हो यो बाबु त कलाकार बाबु हो भनेर एकदम धेरै माया गरिदिनु भएको थियो। एकदमै धेरै हस्पिटलमा पनि हामीले पोजिटिभ रेस्पोन्स पायौँ। हजुरहरूको माया त यति धेरै आयो कि हामीले रिप्लाई गरेर शिशिर सर र मैले भ्याएकै छैनौँ क्या। हामीले कतिजना अहिले पनि रिप्लाई गर्न भ्याएको छैनौँ।
ओके, ल यही भिडियोबाट थाहा भइहाल्छ अनुरोधको कन्डिसन कस्तो छ भनेर।
अहिले अब रिकभर गर्दैछ,
सबैजनालाई धेरै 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 धन्यवाद। ल भन्नु, त्यति हो नि भन्नुपर्ने।
त्यस्तो पनि थिएन। अनि त्यही हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। अब हामी रेगुलर अपडेट हुनेछौँ, रेगुलर हाम्रो भ्लगहरू आउनेछ। हजुरहरूले च्यानल सब्सक्राइब नगर्नु गरिदिनु होला। गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद भन्दै हामी यो भ्लगबाट बिदा हुन्छौँ।
बाई गरिदेऊ अनु, बाई बाई अनु, बाई।
नमस्ते, बाई।